हेलो एभ्रिवान, नमस्ते। This me Ved Prakash Acharya. तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ प्रकु बोस भ्लग। अनि अहिले चाहिँ हामी भकुन्डेको यात्रामा छौँ र अहिले 1526 किलोमिटर गुडिसकेको छ हाम्रो गाडी भने। अबको यो ओह्रालो छ, हाम्रो ओह्रालोमा चाहिँ कति रिजेन हुन्छ, कस्तो बेलामा रिजेन हुन्छ भन्ने कुरो हो। हामी स्लोमा गयो भने चाहिँ रिजेन हुँदैन र फेरि ब्रेक छोडेर ड्राइभिङ मोडमा गयो भने चाहिँ गाडी रिजेन हुन्छ। र आउँदाखेरि यो उकालोमा पनि मैले सुरुमा गाडी टेस्ट गरेको चाहिँ यही बाटोमा हो होइन। मैले यो बाटोमा चाहिँ मजाले उक्लिसकेपछि यो गाडी ल्याएको थिएँ भने अब आउँदाखेरि र जाँदाखेरि यो ओह्रालोमा कस्तो चाहिँ पर्फर्मेन्स दिन्छ त्यो भिडियो तपाईँहरूलाई देखाउने नै छौँ। सायद यो अफरोड सुरु हुन्छ, अफरोड पनि हुन्छ, ग्राभेल बाटो हुन्छ हाम्रो। ए ल, के लानुभयो भाउजू? ए हस्, तलसम्म जाउँ।
हेलो, ऊ तल्लो हट्टीबाट तलतिर आयो मम्मी।
पनि एकदमै राम्रो छ। राइड रिभ्यूको सेयर गर्दैछु है। मैले चाहिँ राइड रिभ्यूमा चाहिँ एकदम ग्राभेलिङ बाटो छ, अगाडिपट्टि देखाउँ बाटो देखाउँ हामी। लङ टुर लगाएर पनि चेक गर्दैछौँ, लङ टुरमा चाहिँ के कस्तो हुन्छ भनेर। यो बाटोमा चाहिँ यसको स्पिडमा चाहिँ रिजन कम पाउँछ, ओभर पर्फर्मेन्स जान्छ। रिजन लिनु छ भने चाहिँ हामीले अलिकति बेसी स्पिड कुदाउनु पर्ने हुन्छ है त। अब यहाँबाट ओह्रालो छ, आउँदाखेरिको भिडियो हेर्नु होला। सायद म अब तल पुगेपछि यसको चाहिँ रिजेन कस्तो भनेर देखाउनेछु। बाटो छ, ग्राभेलिङ बाटो छ है। फुलेश्वरै जानुपर्छ, सिट हाल्न त हुन्छ। फुलेश्वर जानु पऱ्यो। त्यो अस्ति हिजो हामीले अलिकति यहाँनिर सुहाएको थियौँ, जस्तै कि अस्ति नै पनि यता देखाउनु बाटो। बाटोमा चाहिँ हामीले अहिले नै छौँ जस्तो अनुभव लागिरहेछ मलाई चाहिँ है, किनभने यसरी मिलाउनु चाहिँ पऱ्यो, यसरी मिलाउँदा चाहिँ छौँ होइन। छोरीलाई समात माया जानु पऱ्यो अब। Good morning everyone again है। अब हाम्रो चाहिँ हिजो कि ब्लग कन्टिन्यू गर्दैछौँ र हामीले हिजो चाहिँ गाडी यहाँ पार्क गरेको थियौँ भने बाटो यस्तो छ। अब उकालो लाग्दैछ, उकालो लगाएर जानुपर्ने हुन्छ। हामी हिजो ओह्रालो झऱ्यौँ, ओह्रालोमा चाहिँ 20को स्पिडमा गुड्दाखेरि चाहिँ ऊ भएन भने सानो चिटिक्कको छ हाम्रो गाडी चाहिँ, चिटिक्कको देखिन्छ। र यो गाडीमा हामी चढेर welcome भन्छ नि त, welcome every one भनिरहेको हुन्छ होइन। अब उकालो लाग्दैछौँ हामी चाहिँ। Let's see.
अलिकति छुन्छ कि भन्ने डर चाहिँ मनमा चिसो चाहिँ हुन्छ होइन, तर यसको उसले गर्दा चाहिँ अलिकति छुँदैन, डराउनु चाहिँ पऱ्यो है। त्यही पनि ऊ हाम्रो ढोका लगाइदियो। यस्तो अप्ठ्यारो छ बाटो चाहिँ। अब हामी चाहिँ माथि गएपछि तपाईँहरूलाई देखाउनेछौँ होइन। भाइले भने डराउनु पर्ने छ अरे भनेर हामी चाहिँ डरायौँ अत्याधिक र अलिकति कुदाएको जस्तो गरिदिउँ है त, के हुँदो रहेछ। त्यस्तो साह्रो अप्ठ्यारो चाहिँ फिल चाहिँ भएन, तर हामी चाहिँ डराउनु चाहिँ भएन भन्ने कुरो मात्रै हो होइन। हामी नडराइकन अहिले चाहिँ ड्राइभिङ मोडमा छौँ हामी। अब यहाँबाट उक्लेर हामी त्यो माथि डाँडामा जहाँ बादल लागेको कुहिरो लागेको ठाउँमा जाँदैछौँ उकालोमा। अब अफरोडमा हिँड्नुपर्ने हुन्छ, बाटोहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ, हामी देखाउँदै लानेछौँ र अलिकति अप्ठ्यारो अप्ठ्यारो ठाउँ आएपछि तपाईँहरूलाई देखाउनेछौँ। सजिलो ठाउँमा चाहिँ हामी यस्तो उस्तो चाहिँ के भन्दैनौँ र अप्ठ्यारो ठाउँमा कसरी गुड्छ कि गुड्दैन त्यो देखाउनेछौँ है त। अब हाम्रो चाहिँ यहाँ तल खोला पुगिसकेपछि चाहिँ उकालो जाँदाखेरि अप्ठ्यारो अप्ठ्यारो सुरु हुन्छ, ठाडो उकालो सुरु हुन्छ, जोल्टिङहरू सुरु हुन्छ, अनि छुन्छ छुँदैन त्यो हामीले चेक गर्न मिल्छ है।
नखानु भने
ल कुरो त्यही हो। अब आजको योजनामा चाहिँ पुण्य टु चाप्चा तपाईँहरूले देख्नुहुन्छ।
एकछिन।
अलिकति कस्तो बाटो अप्ठ्यारो सुरु हुँदैछ, अफरोड सुरु हुँदैछ। यो BW E7 प्रोमा छ नि अफरोडमा गाउँघरमा चाहिँ चिल पारामा रिल्याक्स पारामा चाहिँ कुद्दैछौँ होइन। अब हामीले यस्तो बाटोमा पनि मजाले स्पोर्ट मोडमा रहेछ कुद्यो नि त। 73% चार्जमा छौँ उकालो सुरु हुँदाखेरि भने अब हामी कति पर्सेन्टमा पुग्छौँ त माथि भन्ने कुरो नि तय हुन्छ। 73%मा छौँ हामी, स्पोर्ट मोडमै जान्छौँ उकालोमा चाहिँ। अब हामीलाई घरमा गएपछि चार्ज गर्न नि मिल्नेछ, चार्ज पनि सक्नुपर्ने नै छ होइन। त्यो हुनाले गर्दाखेरि अब पिच रोडमा त आँखा नै छ, केही भन्नेहरू पर्दैन हामीले। अफरोडमा पनि आँखा नै छ। अब बाँकी चाहिँ माथि पुगेको छ है त।
काका
बन्द गर्छ।
भएको नि हाम्रो
बाटो अलिकति चुनौतीपूर्ण चाहिँ छ हाम्रो चाहिँ, र हाम्रो अफरोड उकालो सुरु भइसकेको छ। हामी अहिले गाडीमा 4 जना छौँ। वीरबहादुर दाइ आउनुभयो, देख्नु भएन, तर उहाँ अलिकति सोचेर अलिकति गरेको छ भन्नु
उहाँको ध्यानै हो उसमा छ। गाडी उकिसकेको छ, उकिसकेसँगै अगाडि बढ्नु।
बाटोमा बाटो रियल व्हिल ड्राइभको कारणले गर्दाखेरि चाहिँ अलिकति ग्यास स्यास चाहिँ हामीले अनुभव गर्न पाउँदैनौँ।
हुँदैन भने डराउनु नपर्ने।
हो गरेर आएको त्यहाँ ऊ डिक्कीमा चस्मा चाहिँ यसै गरी अब हामीले अस्ति नै यहाँभन्दा माथिका भिडियोहरू चाहिँ टेस्टिङ भिडियोमा चाहिँ देखाइसकेका थियौँ तपाईँहरूलाई कस्तो छ के छ भनेर। मैले चाहिँ यही बाटोमा टेस्ट गरेर यो मेरो लागि चाहिँ पर्फेक्ट छ यो गाडी चाहिँ भनेर ल्याएको हो होइन। जस्तै कि बाटोमा ग्राभल बाटो यताउति बाटो छ, डाँडा काँडाहरू छ भने पनि हामीले चाहिँ ग्राउन्ड क्लियरेन्समा त्यति आत्तिनु पर्ने चाहिँ रहन्छ। सुरु सुरुमा चाहिँ मन चिसो हुन्छ होइन। जे होस् अब त्यति साह्रो
चिसो भयो, सानो आउनुपर्छ, आगो तापेर तताइदिनुपर्छ।
जे होस् अब यस्तो डाँडा खाल्डाखुल्डी बाटोमा पनि हामी गाडीलाई चाहिँ मिलाएर कुदेर जान सक्छौँ। र हिजो हामी त्यहाँ बिस्तारै झरेका थियौँ भने आज चाहिँ ग्राभल हालिसके अनुभव भइसकेको छ मलाई चाहिँ। त्यस ग्राभलमा चाहिँ हामीलाई चाहिँ क्रस चेक गर्नु छ गाडी कस्तो छ, मेन यो बाटोमा गुड्छ गुड्दैन भनेर ल्याएको गाडी हो। र अहिले आफूले लिइसके चाहिँ के छ त भन्ने कुरो हो होइन।
रोड देखाउनु यस्तो
अनि रुट चाहिँ यस्तो छ हाम्रो। त्यो हल्का फुल्का ढुङ्गा उठिएर केही त हुँदैन, तर यहाँ पछाडिको टायर ऊ भएर उकालो चाहिँ राम्रो जान्छ है। पछाडि मोटर भएको कारणले ताने है त्यहाँ चाहिँ। ए रियल ड्राइभको चाहिँ कुरो यस्तो छ क्या होइन। अब बाटोहरू चाहिँ यस्तै छन्, अब ठिक्क दिनु पऱ्यो किनभने ढुङ्गाहरूले गर्दाखेरि अलिकति ऊ भइरहेको अवस्था छ। टायरमा चाहिँ कुच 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 होता है कुच कुच होता है भन्ने टाइपको दिइरहेको छ। अनि दबाएको थिचेको छैन मैले गाडीलाई त्यति साह्रो होइन, थिच्यो भने त गुड्छ है, यसरी उड्छ नै होइन, थिचेको छैन होइन, आफ्नो गाडी हो नि त, अरूको त जति दबाए हुन्छ भन्ने अनुमानको मान्छे हो म चाहिँ। र यहाँ अब फेरि अलिकति बाटो अप्ठ्यारै अप्ठ्यारै किसिमका छन् र पनि हामी चाहिँ यस्तो बाटोमा पनि नडराइकन अघि बढ्नुपर्ने हुन्छ होइन। ल पिच रोड सुरु भयो। 67 6% खाइसक्यो यार केटा हो। उकालोमा त लोद खाँदो रहेछ है, उकालोमा त 1% बराबर 3% बराबर 1 किलोमिटर गुडिएको छ जस्तो लागिन्छ है। त्यो चाहिँ हुँदो रहेछ क्यारे सायद।
मलाई यहीँ लडाइदियो हो मेरो यहाँबाट।
हामी चाहिँ यो गाडीमा पिकअप छैन कि नतान्ला कि भन्ने चाहिँ हामीले डर मान्नु पर्दैन। गाडीमा इनफ पावर, फुल इनफ पावर छ हामीले। अनि कस्तो छ त अब तपाईँहरूलाई लिन भनेर चेक गर्न मन छ भने चाहिँ मेरो यो बाटोमा कुदाएको देखेरै तपाईँहरूले लिन सक्नुहुन्छ। एकदम छ। हिँडेको बाटो हिँडिरहनु भएको छ भने त यो बाटो कस्तो छ भन्ने कुरो तपाईँहरूलाई थाहा नै भइहाल्छ होइन। र सिम्पली ग्राभल बाटोमा पनि हल्का भाइब्रेसन चाहिँ फिल भएको छ हामीलाई। र अब यहाँ जस्तो कि यो बाटोमा है, यो बाटोमा चाहिँ ओत लाग्छ कि भन्ने डर, इजी इजी छ क्या। अब उकालोमा ल है, सजिलो उकालोमा 4जना बोकेर उकालो मजाले जान्छ यसले। हामी नि अहिले 3 जना छौँ त होइन, तर बिस्तारै जाउँ है। 65%मा झरिसक्यो यार। यो मेन बाटो भनेको यो छ। अब यसमा हामीले कस्तो गर्ने भन्दाखेरि गाडीलाई यता लाने, त्यसपछि सट्ट यता पार्ने। व्हिल बेस छोटो छ, त्यही भएर सुन्छ भन्ने डर मान्नु भएन। व्हिल बेस छोटो भएको कारणले जस रिल्याक्स दिन्छ क्या। अनि चाहिँ हामी नौ दस
हाम्रो आरक्षण
पछाडि हाम्रो बहिनी छोरीको रिल्याक्स। यो चाहिँ ठेकदारले चाहिँ एकदम बेमान गरेछ, सिमेन्ट कम बालुवा र गिटी धेरै हालेछ है। अनि पानी परेको बेला सबै गइसक्यो कि यो ढलान गरे। यस्तो छ यो हाम्रो।
हामी 150भन्दा माथि चाहिँ नर्मल्ली पुग्नुहुन्न भन्ने कुरो छ यसमा हिटमा होइन। 5 किलोमिटरको उकालो कुद्दाखेरि चाहिँ 150 नाग्छ कि भन्ने कुरो हो। 150 पुग्यो भने चाहिँ हामीले वेट गर्नुपर्छ, ब्याट्री र डिग्री सेल्सियस तातो भएपछि। र अहिले 135 किलोमिटर गुडेको छ, डिग्री सेल्सियस पुगिसकेको छ। र यो 5 किलोमिटरको उकालो छ। उकालो चाहिँ हिटिङ प्रब्लम चाहिँ ले गर्दाखेरि हामी रोकिनुपर्छ पर्दैन भन्ने कुरो हो। सायद रोकिनु पर्दैन होला, हामीले अलिक दबाई पनि राखेका छौँ नि त आज गाडी। अनि यसमा चाहिँ कुलिङ सिस्टम नै सजिलो छ, चाँडै कुल हुन्छ फ्यान चलेर। अब पेट्रोल गाडीको जस्तो यसको चाहिँ साँचो अफ गरेर बसेर कुल हुन दिनु हुँदैन। यसलाई पनि हिट ओभर हिट भइसकेपछि हामीले चाहिँ न्युट्रलमा राखेर एकछिन बस्नुपर्छ है। अब यो पनि स्टार्टमै बस्नुपर्छ, त्यो पनि स्टार्टमै बस्नुपर्छ। अनि अर्को भनेको घटिसक्यो, 131 35 थियो, 31 घटिसक्यो। हामीले कम दबायौँ भने यहाँ चाहिँ एक्सल सेक्सल भाँचिरहने उकालो चाहिँ यही हो है।
माइत।
माइत, कोही माइत, कोही ससुराली, कोही
ससुराली।
मामा घर, दाइको ससुराली
दाइको ससुराली, दाइको ससुराली।
दाइको ससुराली। या ठिक छ। के छ विशेष?
खै त नयाँ बाइक, नयाँ बाइक खै त तपाईँको?
हेलो सानो मान्छे, ओ किन रिसाइस यहाँ? हस् ल, हस्, भ्लग बनाउनुहोस्, नोट कमाउनुहोस्।
हस् ल, उपेन्द्र मामा खै त? ल सब्सक्राइब गरिदिनु है च्यानल। यसरी उकालोमा नि इजिली उठ्छ। बाजे आयो आयो, दाप्चा आइपुग्यो, तल्लो अट्टे, तल्लो अट्टे आइपुग्यो, अब आइपुग्यो ल। अनि अघि मैले जुन हिटिङको कुरो उठाइरहेको थिएँ, 135 पुगेको थियो भने एकछिन हामी त्यहाँ गफ गर्दाखेरि चाहिँ 121 भइसकेछ। स्लो हिँड्यो भने चाहिँ हिटिङ कम हुँदो रहेछ, तर यसलाई हिटको इस्यु चाहिँ हुँदो रहेछ है यसमा, किनभने कुलर चाहिँ राम्रो दिएको रहेछ ब्याट्रीमा। र मोटर पनि 30 किलोवाटको मोटर हो र यसको पावर पर्फर्मेन्स हेर्ने हो भने पनि राम्रो छ। अब तपाईँहरूले पहिलाको बाटोमा 5 जना हेरेर जाने कुरा गर्नुहुन्थ्यो भने त्यो चाहिँ असारमा हामी जाँदैछौँ डुङ्खर्क। त्यतिखेर बर्खाको समय हुन्छ, अब के हुन्छ, अब बाटो राम्रै भइदियो भने त हामी जान्छौँ पनि, नभए बाइकमा जान्छौँ र गाडीमा गइदियौँ भने तपाईँहरूलाई त्यो बाटोको पनि देखाइदिनेछौँ है त, बर्खाको समयमा भए तापनि। अनि त्यसपछि भनेको यही नै हो। अब हामीले तलबाट 73%मा सुरु गरेका थियौँ भने 62%मा आयौँ। स्पोर्ट मोडमै हामी हाई स्पिडमै हिँडिरहेका छौँ तपाईँहरूलाई टेस्ट गराउनलाई। अनि यो चाहिँ बेला बेला झुकिन्छ कि ए यतापट्टि साइड लाइट हुन्छ अरूको, अनि हर्न बजाउने ओर्ने चाहिँ बिर्सिन्छ। र 62% भने चाहिँ 11%मा हामी 5 किलोमिटर तय गरेर उकालो लगाइसकेका छौँ भने चाहिँ 1% बराबर 2% बराबर 1 किलोमिटर चाहिँ हामी गुड्यौँ। हाम्रो बाजेहरूलाई नै हर्न बजाइदिउँ न, सल्लाह लिन जानुभएको थियो बिचरा, गाडीमा ल्याइदिएको थिएँ मैले। बाटो देखाउन बाटो बोल्दै। अनि 1% बराबर 1 किलोमिटर 2% खायो उकालोमा चाहिँ। त्यो पनि राम्रै हो, राम्रै भन्नुपर्छ हामीले चाहिँ, किनभने 61% भनेको अहिले ओभरअल रेन्ज जाँदाखेरि 1% रिजन भयो होइन, आउँदाखेरि त्यो भनेर हेर्ने हो भने चाहिँ। हेलो, हामी चाहिँ यसै गरी अनि 61%मा छौँ। अब पिच रोडमा हामी त यस्तो ढलान बाटोमा सम्म बाटोमा त यसले रेन्ज इनफै दिन्छ, 240, 240, 260 नै दिन्छ कम्पनी क्लेम अनुसार होइन। अझ पनि 158 किलोमिटर गुड्छ भन्छ होइन। यस्तो बाटो पायो भने चाहिँ 158 किलोमिटर गुड्छ नै है। अब गाउँघरको बाटोमा हामीले एक्सपेक्टेसन चाहिँ 182देखि 200 मात्र गर्नुपर्छ ल, अथवा 150देखि 200सम्मको एक्सपेक्टेसन गऱ्यौँ भने उकालो ओह्रालो कम छ भने चाहिँ 250सम्म एक्सपेक्टेसन गर्न मिल्यो पाइयो, त्यति चाहिँ पाउँछौँ हामीले है कम्पनी क्लेम अनुसार। र अर्को भनेको यसको ब्याट्री साइज सानो भएको कारणले कहिलेकाहीँ अब बिग्रिहाले तापनि पछि अब 8 वर्षपछि फेर्नु पऱ्यो भने पनि होइन, यसको वारेन्टी सकेपछि कम मूल्यमा हामीले फेर्न सक्छौँ क्या। अनि कम मूल्यमा फेर्न सकिसकेपछि त हामीलाई त खर्च कम लाग्ने भयो।
त्यही भएर कम्प्याक्ट साइजको ह्याचब्याक भनौँ न यसलाई चाहिँ। अब कुदाउन पनि मजा छ बाटोमा है। अब यस्तो कच्ची बाटोमा कुदाइराख्ने हो म चाहिँ प्रायः जस्तो, र यो पिच रोड त कहिलेकाहीँ मात्र हो। भनेपछि इनफ छ रेन्ज, हामीले इनफ पाएको छौँ। लगभग लगभग अहिलेसम्म मैले 10-11 हजारको तेलको पैसा चाहिँ जोगाएँ होला भन्ने लाग्छ मलाई चाहिँ। यो चाहिँ one types of knowledge safety तपाईँहरूको लागि। र बाटो कस्तोमा जान्छ भनेर चाहिँ तपाईँहरू हेर्न खोज्नुहुन्छ भने त्यसको लागि पनि सुटेबल छ होला सायद यो भिडियो। अनि गाडी चाहिँ अलिकति अब पेट्रोल गाडी चलाइसकेपछि यो चलाउँदाखेरि चाहिँ स्टेरिङमा अलिकति नयाँ गाडी र पुरानो गाडीमै फरक परिहाल्छ। स्टेरिङ चाहिँ स्मुथ छ, अलि वात वात काट्यो भने अलि हल्लिएको जस्तो फिल हुन्छ। अब जस्तो कि अब यहाँ स्पिड कुदिरहेको छ होइन, हामी स्पिड कुदिरहेको बेला वात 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 दिँदाखेरि चाहिँ काटिरहेको हुनसक्छ, नाचेको जस्तो फिल हुन्छ। बिस्तारै बिस्तारै काट्नुपर्छ होइन, बिस्तारै काट्दा नै काटिरहेकै हुन्छ है त। ल यति भन्दै आजको भिडियो यहीँ अन्त्य गर्दै के कस्तो लाग्यो कमेन्ट गर्नुहोला। तपाईँहरूलाई अब के बुझ्न मन लागेको छ त्यो भन्नुहोला। यदि तपाईँहरू गाडी खोज्दै हुनुहुन्छ चलाउने पेट्रोलको बढ्दो भाउको कारणले गर्दाखेरि भने चाहिँ यो पनि एउटा तपाईँहरूको लागि बेस्ट अप्सन हुनेछ है त। एकचोटि टेस्ट ड्राइभ गर्नुहोला, आफ्नै ठाउँमा ल्याएर टेस्ट ड्राइभ गर्न मिल्छ। कम्पनीमा फोन गरेर मजाले उ गर्नुहोला है त। ल 100 कतै किलोमिटर गुडेको थियौँ होला सायद होइन, 36 कि 35 थियो, 1540 किलोमिटर गुड्यौँ। 155 किलोमिटर अझ गुड्छ, 60% चार्जमा आयौँ है, 73% भयो। भनेपछि अर्को भनेको अब हाम्रो अफ गर्दाखेरि अर्को भनेको अब जस्तो कि हामी स्पोर्ट मोडमा छौँ, यसमा ड्राइभिङ मोडमा ल्याउनु पऱ्यो भने यतै ल्याउँ भने ड्राइभिङ मोडमा जाँदो रहेछ है त। ल बन्द गरिदिउँ, कुल हुन दिउँ ब्याट्रीलाई एकछिन, 103 डिग्री सेल्सियस। ल त्यसपछि हामी अफ गर्छौँ है त। Thank you very much for watching this video. अब केही सोध्नु मन छ, केही हेर्न मन छ भने आगामी भिडियोमा अझ योभन्दा राम्रो राम्रो ल्याउने नै छु गाडीको बारेमा। गाडी ठिक छ, डराउनु चाहिँ भएन भन्छ भाइले चाहिँ, डराउने खालको चाहिँ छैन है। ल अब 128 थियो, एकछिन बसेको 100 डिग्री सेल्सियस भइसक्यो। अब ब्याट्री चाहिँ अब चाहिँ घट्दै जान्छ, एकछिन रोकिदियो भने कुल हुँदै जान्छ कि। अनि यो हाम्रो त्यस्तो छ सिस्टम चाहिँ। ल।